आफ्नो छोरोको खुसीको लागि रमाउँछु। आफ्नै छोरो, आफ्नो छोरो मेरो त फेरि मेरो छोरोभन्दा अरू कोही पनि छैन मेरो। फेरि छोरो हो सबैभन्दा। अनि फेरि न घरपट्टि मैले चिन्छु, कसैलाई पनि चिन्दिनँ। एउटा सन्तान भनेको छोरा हो, छोरा बाहेक मेरो कोही पनि छैन जिन्दगीमा, कोही पनि छैन। किनभने कोही भइदिएको भइदिए मैले कसैको लागि गरेकै महिला हो गर्दा, किनभने सबै महिला दिदी बहिनीहरूले त सबै भोग्नु भएको हुन्छ। हजुरहरूको पनि त अब घरमा पनि राम्रो दिदीबहिनी छ, अनि राम्रो फ्यामिलीसँग बिहे गरेको छ, अलि हुने खानेसँग गएको दिदीबहिनीलाई कस्तो हुन्छ व्यवहार। अनि के अरे कतिपय ठाउँमा हजुरहरूलाई मात्रै नहोला, कतिपय व्यवहारहरूको कुरा गर्दैछु मैले। हजुरहरूले गरुन्जेल हजुरहरूले के अरे राम्रोसँग गरेर उहाँहरूलाई के अरे हुन्छ नि, उहाँहरूलाई उहाँहरूको चाहना पुरा गरुन्जेल मात्रै हो क्या सबैजना आफन्तहरू, नातागोताहरू। अनि भोलि मै पनि त्यही हुन सक्छु है। फेरि मैले फेरि म चाहिँ होइन नभन्छु, म पनि हो। तर ममा चाहिँ आजसम्म म आफ्नो लागि बाँचेको मान्छे होइन। म चाहिँ फेरि अर्को कुरा, मैले आफ्नो लागि केही पनि नसोचेर नै अरूलाई गरेको महिला हो। फेरि त्यो चाहिँ अहिलेसम्म आएको छैन है ममा चाहिँ त्यो स्वार्थपन।